सर्लाहीका राजु कुशवाहाले रामबाबु रायबाट 9 लाख रुपियाँ लिएर 27 लाखको कपाली तमसुक बनाए। ब्याज समेतको रकम गरी 19,73,000 चुक्ता गर्दा पनि उनको तमसुक च्यातिएको छैन, जस्ताको त्यस्तै छ।
मसँग उहाँले 3 गुणा 9 30 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसुक, 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरिसकेँ।
कुशवाहा जस्तै बिकाउ रायले पनि रामबाबुबाट 2 लाख रुपियाँ ऋण लिएर 6 लाखको तमसुक बनाए। साथै 2 बिघा 1 कट्ठा जग्गा उनको नाममा गरिदिए। तर 50,000 एक पटक र अर्को पटक 73,000 गरी 1,23,000 चुक्ता गर्दा समेत उनले आफ्नो जग्गा फिर्ता पाएका छैनन्।
2 लाख के 3-3 6-6 लाख के कागज 2 गो कागज बना लेला, 2 बीघा 1 कट्ठा जमीन नाम में पास करा लेला। हम 50,000 रुपया भादो 20 गते के दिन फिरता कर दिली 59 में। 59 में फिर हम 73,000 के ऊख के नेट दे देली।
सञ्जय रौनियारबाट 1 करोड ऋण लिएका रविन्द्र कुशवाहाको 3 करोडको कागज बनाइयो। पुर्ख्यौली सम्पत्तिमध्ये 34 कट्ठा घडेरी र अन्य गरी 40 कट्ठा जग्गा उनले साउको नाममा गरिदिए। तर अहिले रौनियारले कुशवाहाको जग्गामध्ये करिब 2 करोड 55 लाखको घडेरी र जग्गा बिक्री गरिसकेका छन्। पटक पटक आफ्नो जग्गा नबेच्न आग्रह गर्दा समेत रौनियारले जग्गा बेच्न छाडेका छैनन्।
1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ। साहुले त्यो 3 कट्ठा 8 जोड जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ।
देवी महतोले 35,000 ऋण लिएर 4 कट्ठा जमिन साउको नाममा गरिन्। 1,50,000 तिरेर जग्गा फिर्ता माग्न जाँदा उल्टै 3 लाख थप माग गरियो र उनको परिवारलाई घरबाटै निकालियो।
ऊ 35,000 रुपैयाँमे हमर 4 कट्ठा जमीन बेईमानी कऽ लेलकै। हमरा घरवलाके दारू रुपैआके लिखा लेलकै। हमरा थाह न भेलै। लिखैलाके साल भरके बादमे हमरा घरमे से निकाले लगलै।
प्रहरी प्रमुख सर्वेन्द्र खनालले ठगी गर्नेहरूलाई नछोड्ने प्रतिबद्धता गरेको केही घण्टामै रामबहादुर राय यादव सर्लाहीमा पक्राउ परेका छन् भने सञ्जय रौनियारको खोजी कार्य भइरहेको छ।